नमस्ते। आज चाहिँ मैले 사회통합프러그렘 लेभल 4 च्याप्टर 6 को वर्ड मिनिङ लिएर आएको छु। हामी पाठ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ल अब भने हामीले सिधै पाठतिर जानेछौँ, वर्ड मिनिङतिर जानेछौँ। युक्वा खुक्चेवा सिधे पाठ 6 को अन्तर्राष्ट्रियकरण युग, यो चाहिँ शीर्षक हो पाठको। मोसुप भनेको दृश्य, थुक्चिङ भनेको विशेषता, इन्जेसाङ भनेको आदर्श प्रतिभा, खुक्चेखिगु अन्तर्राष्ट्रिय संगठन, हेम्न्यक थान्छे हेब्र्याक हुँदैन, यसमा उच्चारण हेम्न्यक हुन्छ है। बफाछिमा आए लगत्तै पछाडिबाट र आएमा उच्चारण परिवर्तन भएर हेम्न्यक भनेर जान्छ। बको उच्चारण हेम म हुन्छ, रको उच्चारण न हुन्छ है, दुईटाको परिवर्तन हुन्छ। हेम्न्यक थान्छे भनेको सहकार्य गर्ने सङ्गठन, 교류 भनेको विनिमय, 금융 भनेको वित्तीय, 분쟁 भनेको विवाद, 외교 관계를 맺다 कुटनीतिक सम्बन्ध स्थापना गर्नु, 평화 유지 शान्ति कायम गर्नु, 추진하다 प्रवर्धन गर्नु, 다국적 기업이 증가하다 बहुराष्ट्रिय कम्पनी बढ्नु, 국제화 अन्तर्राष्ट्रियकरण कम्पनीहरू अन्तर्राष्ट्रियकरण गर्दाखेरि जस्तै कोरियामा एउटा मात्रै, जस्तै अब सानो सानो कम्पनी कोरियाभित्र मात्रै हुन्छ, यो सामसुङहरू हुन्डाईहरू अरू देशतिर पनि शाखा खुलेको छ, यसलाई भनिन्छ अन्तर्राष्ट्रियकरण भनिन्छ है। 국제화। 해외 지사를 늘리다 विदेशमा शाखा विस्तार हुनु, त्यसैलाई विस्तार हुनुलाई त्यसरी भनिन्छ, 국제화 भनिन्छ। 국가간 देशहरूबीच एक आपसमा भन्नु खोजेको है। सुपोछु भनेको खेलकुद, 교류 अन्तर्क्रिया, वालबारी हादा भनेको सक्रिय हुनु, फोङ्सा भनेको स्वयंसेवक, छिवन भनेको सहयोग, थोप्ताकै अर्को फिसनमाल हो, विसिक भनेको चेतना, सिमिन नागरिक, फानबोक तेदा मुनि ग पछि द आएमा त उच्चारण हुन्छ, फानबोक देदा होइन फानबोक तेदा हुन्छ, दोहोरिनु, भेसाङवादा अथवा खियक अथवा बेउदा सम्झना हुनु, छागुक आफै, छिन्छुरादा अथवा छुजिन हादा फिसनमालो बढ्नु, नुरानादा पनि हो बढ्नु, इल्बो खुक्कादुरी भनेको केही देशहरू, उइगिरुल क्याक्ता सङ्कटमा पर्नु भनेको चाहिँ यो आर्थिक सङ्कट हुन्छ नि त्यो अवस्थाको। हेम्न्यक साझेदार, हेब्र्याक हुँदैन है, हेम्न्यक भनेको साझेदार। सोसल छेक उपन्यास किताब, सोसल इङ्ग्लिसबाट सोसियल आएको, छेक भनेको किताब जोडेर आएको हो। फामुल सेवस अथवा फाम्से, सर्टकटमा फाम्से भन्छ, रातभरि फाम्से मछात्त भन्ने हुन्छ, रातभरि सुतिन अथवा हानसुम त मछात्त भन्छ, त्यसको विशेषता मलाई एक सास पनि सुतिन भन्ने अर्थ आउँछ। एक च्याप्टर 1मा हो कि 2मा पढाएको थियौँ। त्यसरी फाल्दिदिल थोमी हप्ता भनेको पाइला जाने ठाउँ नहुनु, पुरै भिड हुनु भन्नु खोजेको हो। फाग्यन खुनमुजा मजिब, ए खुनमुजा स्पेलिङ मिस्टेक भएछ, म सच्याइहाल्छु है त। ल सच्याएँ मैले। फाग्यन खुनमुजा मोजिब भनेको पठाउने कामको भर्ती, फुनिया भनेको क्षेत्र, इल्यक जनशक्ति, इनर्यक हुँदैन है, इल्यक हुन्छ। नफाचिम आए लगतै पछाडिबाट र आयो भने दुईटाको उच्चारण ल भएर जान्छ, इल्यक। छोरप अथवा हापक्यक फिसनमालो पास हो यो दुइटै। हेवे छिछुल खियप विदेशी विस्तार कम्पनी, ह्यनसाङ घटना, खिसा छेमुक लेखको शीर्षक, चिनिप प्रवेश, थोजनगी अथवा थोजन चुनौती, गुडजब भनेको त्यो इङ्ग्लिसलाई नै माड गरेर पठाएर बनाएको बोलेको हो गुडजबलाई। फाङनाम हे फाक राम हे हुँदैन, ग लगतै पछाडिबाट र आयो भने उच्चारण दुइटाको चेन्ज हुन्छ, गको ङ रको न हुन्छ, फाङनाम हे अथवा के अथवा खोङजङ हे, यो तिनैवटा फिसदनमालो निष्पक्ष अर्थ मिनिङ निष्पक्ष। फुङग्याङी फाकिन्दा भनेर दृश्य परिवर्तन हुनु, उर्य अथवा खोमिन अथवा सोक्साङ अथवा खक्चङ, यो चारैवटा फिसदनमालो चिन्ता हो।
खिमजाङ छुक्चे, खिमजाङको महोत्सव भनेको खिम्ची बनाउने खिमजाङको महोत्सव। मुदेरो हलबारादा मञ्चमा सक्रिय हुनु भनेको जुन कार्यक्रम गरिरहने कार्यक्रम, महोत्सवहरूको कार्यक्रम अथवा कलाकारहरूले जुन मञ्चमा सक्रिय रूपले गीत गाइरहने, डान्स गाइरहने, कन्टिन्यू गरिरहने भन्नु खोजेको। खामगागुल थिउदा भावनालाई विकास गर्नु। ए मिस्टेक भएछ, टाइपिङ मिस्टेक भएछ, फेरि सच्याइहाल्छु म है। खामगागुल खिउदा चाहिँ है, थिउदा भएको थियो, सच्याए। उइसिगुल खात्ता चेतना लिनु। हानगुगरुल खुसाहादा विदेशी भाषा बोल्नु। वेगुगर खुसाहादा है, हानगुगर भनेको चाहिँ कोरियन भाषा हुन्थ्यो, वेगुगर भनेको चाहिँ विदेशी भाषा बोल्नु। खाच्छुदा स्वामित्वमा लिनु। फिल्सु जगुरु अथवा उइमु जगुरु भनेको अनिवार्य रूपमा। ख्वाबान्सु अथवा थेदासु अथवा थासुकेल सबै फिसुधनमालो बहुमत। छेउसन शीर्ष प्राथमिकता। फ्यनगेनग्वा सनिपगेन भेदभाव र पूर्वाग्रह। थाङ्याङसङ इन्जङहादा विविधता पहिचान हुनु। हुल्यान प्रशिक्षण। फेग्याङजिसिक पृष्ठभूमि ज्ञान। सङ्गोङ सफल। सङ्जाङ वृद्धि। सेकेवा भनेको विश्वव्यापीकरण है। खैगु खादा घर फर्कनु। थोगिल जर्मनी। सिल्यक कौशल अथवा दक्ष। चमेस छमेस लेखेको तर उच्चारण चमेस भनेर उच्चारण गर्छन् कोरियनले। अङ्कमा अथवा पक्षमा अथवा बिन्दुमा। चम्सु अङ्क। सुहेङहादा पुरा गर्नु, पार गर्नु अथवा सङ्कलन गर्नु। थुमुल नेता एकछिन समय निकाल्नु। फादाथुरिदा स्वीकार्नु। छासेगा दृष्टिकोण। केदात्ता अथवा नुकिम महसुस गर्नु। नोल्लाप्ता अथवा नोल्लादा आश्चर्य अथवा तर्सिनु। इन्जे अथवा छन्जे प्रतिभा। थोमोहागी प्रचार गर्नु। थानसेङहादा गठन गर्नु, कम्पनीहरू गठन भन्ने अर्थमा जान्छ। खुक्सेयनहप अथवा EU भनेको संयुक्त राष्ट्र सङ्घको अथवा युएन, यो EUमा पर्दैन, यो पर्दैन, संयुक्त राष्ट्र सङ्घ मात्रै हो। सेगेथेजन विश्वयुद्ध। छोरेनहादा उदय हुनु। सेगे मुयक खिगु विश्व व्यापार सङ्गठन। खासोखदेदा गति लिनु। यखाल भूमिका। फुनम्यङहादा प्रष्टसँग। 6과 खिमसेक पाठ 6 अभ्यास पुस्तिकामा जाउँ अब। छोजिक अथवा थान्छे अथवा खिगु फिजतनमालो समूह सङ्गठन सबै एउटै है अर्थ आउँछ। छोजिनहादा प्रवर्धन गर्नु, प्रचार गर्नु। खोङदङछे समुदाय। फाग्यन प्रतिनिधि। नुने तिउगे नुरनादा स्पष्ट रूपमा वर्णन र क्लियरली रूपमा। छिन्चुरादा अग्रिम हुनु अथवा प्रवेश हुनु, सेन्टेन्स अनुसार प्रयोग हुन्छ। छिजखादा दर्शाउनु, सङ्केत गर्नु भने जस्तै। छेयुक सिसल व्यायामको सुविधा। थेसा शब्द अथवा संवाद। छाकाखादा अथवा छालमत भनेको गलत हुनु। खेम्पु छामगाजा क्याम्प सहभागी हुने व्यक्ति। मोजिब फोसुथ भर्ती पोस्टर। उजङ्गुल सात्ता मित्रता निर्माण गर्नु। छामगा थेसाङ सहभागी लक्ष्य। छनेक अथवा छन्छे पूर्ण रूपमा। सङ्जाङ वृद्धि। फाङम्यन अथवा फाङह्याङ दुईटै फिसतनवाला दिशा अथवा डाइरेक्सन भन्ने अर्थ आउँछ। इहेर्यक अथवा इहेहागी बुझाइ। खुबेरादा अथवा छाब्यारादा भेदभाव गर्नु। फान्दालक नआएपछि र आयो भने दुइटैको ल आउँछ भने त्यसले अगाडि याद गर्नुभएको होला। फान्दाल्यक भनेको फान्दालक अथवा फान्दान अथवा छङदाङसङ भनेको न्याय हो है, सबै एउटै हो। अथवा फैसला गर्नु भन्ने अर्थमा पनि आउँछ अदालतमा फैसला गर्नु, 판단하다 भन्ने अर्थ आउँछ। 유능한 योग्य, 습득하다 हासिल गर्नु। धन्यवाद। केही छ पाउनु, केही कुरा सिक्न सजिलो भयो भन्ने आशा गर्दछु। साथै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट लाइक गरेर चाहिँ तपाईँ केही जिज्ञासा छ भने जिज्ञासा छोड्न सक्नुहुन्छ है त। धन्यवाद सबैलाई।